जब त्यो भात सब्जी गरेको, लुगा धोएको, घाँस काटेको यस्तोको पनि भ्लग बनाउँछ र भन्ने मान्छेहरू चाहिँ धेरै हुन्छ क्या। So hello everyone, welcome to my mini vlog। हाम्रो गाउँ समाजमा चाहिँ राम्रो काम गर्दा पनि र नराम्रो काम गर्दा पनि भनाइ खाइन्छ कि। अब कसैले राम्रो काम गर्यो भने पनि रिस गर्ने, डाहा गर्नेहरू यति धेरै निस्किन्छ, अनि नराम्रो काम गर्दा पनि उस्तै कुरा काट्ने मान्छेहरू निस्किन्छ कि। एउटा भनाइ छ नि, मान्छेको दुश्मन भनेको चाहिँ मान्छे नै हुन्छ। अब कुरा काट्ने मान्छे काट्दै गर्छ, जल्ने मान्छेहरू जल्दै गर्छ, आफूले पछाडि फर्केर बाल दिनु हुँदैन। आफू आफ्नो ठाउँमा सही भयो भने र राम्रो काम गरेर अघि बढ्यो भने अरू कुनैको मतलब हुँदैन कि। त्यस्तो नराम्रो कुराहरू सुनेर आफू चाहिँ पछाडि हट्नु हुँदैन। खुट्टा तान्ने मान्छेहरू तान्दै गर्छ, आफूले चाहिँ खुट्टा अगाडि बढाइराख्नु पर्छ कि। आफूलाई जे सही लाग्छ त्यही गर्ने हो नि त, अरूले भनेको अनुसारले त गर्ने होइन नि त। आफूलाई जे ठिक लाग्छ त्यही गर्ने हो क्या, अरू दुनियाँको कुरा सुन्ने होइन। अब मलाई भ्लग बनाउनु मन लाग्यो, मैले भ्लग बनाउनु थालेँ, मलाई यही कुरामा मन लाग्न थाल्यो, मेरो रहर यही छ भने अब मैले गर्ने भनेको यही हो नि त, मलाई जे ठिक लाग्छ त्यही गर्ने हो। अब म जस्तो अवस्थामा छु, जे छु, जे लाइरहेको छु, जे खाइरहेको छु, मैले त्यहीहरू त भ्लगमा देखाउने हो नि त। आफ्नो अर्ग्यानिक भिडियोहरू बनाउने हो कि त्यो देखावटीको लागि मात्रै भिडियो बनाउने होइन। म चाहिँ यस्तो सोच भएको मान्छे हो, मसँग जे छ, जे जस्तो छ, मैले जे काम गरिरहेको हुन्छु म त्यही देखाउँछु कि। म त्यो बनावटीको लागि त्यो राम्रो राम्रो बनाएर राम्रो कुरा देखाएर चाहिँ भिडियोहरू बनाइरहेको हुँदैन। अनि गाउँघरमा बस्ने मान्छेले देखाउने भनेको त्यही हो नि त, घाँस दाउरा गरेको, खाना सब्जी गरेको, यताउता काम गरेको। अनि यस्तो कुराको भिडियो बनाउँदा चाहिँ कतिजना मान्छेहरूले के बनाइरहेको हो कि त्यो लाज मर्दो भनेको हुन्छ कि। अब यो कुरामा लाज मान्नु पर्ने चाहिँ के छ कि, के त्यस्तो देखिन्छ? म त केही पनि देख्दिनँ। अझ मलाई त यस्तो अर्ग्यानिक भिडियोहरू बनाउनु र अर्ग्यानिक भिडियोहरू हेर्नु आफैलाई यति धेरै मनपर्छ। यस्तो भिडियोहरूले चाहिँ मान्छेको माइन्ड फ्रेस पनि गराउँछ कि। गाउँघरको भिडियो, अर्ग्यानिक हरियाली हेर्नु कति रमाइलो हुन्छ। हुन त गाउँघरको भिडियो अब कतिजनालाई मन नपर्न पनि सक्छ, तर मलाई चाहिँ लाग्छ धेरैजनालाई गाउँघरको भिडियो नै मनपर्छ। त्यो झगडा गरेको, कसैको बुढी पहिला गएको, कसैको बुढाले कसको बुढी लिएको, यस्तो भिडियोहरू हेर्नुभन्दा त बरु यस्तो गाउँघरको अर्ग्यानिक भिडियो हेर्नु एकदमै रमाइलो हुन्छ नि त। मैले चाहिँ यही कुराहरू सोचेर आफूले डेली भ्लगहरू बनाइरहेको छु। अब बिहानदेखि आफूले के काम गर्यो, के खायो, त्यसैको भिडियोहरू बनाएर लगाउँछु। अनि मलाई चाहिँ यस्तो भिडियोहरू बनाउनु अल्छी लाग्दैन कि, झन् धेरै जाँगर चलेर आउँछ। यदि तपाईँहरू पनि कोही म जस्तै गाउँघरको अर्ग्यानिक भिडियोहरू, भ्लगहरू बनाउनुहुन्छ भने नि अरूको कुरा नसुन्नु के, आफूलाई जे मन लाग्छ त्यही गर्नु। यो भ्लग बनाउँदा चाहिँ कतिजनाले कुरा पनि काटिरहेको हुन्छ होइन, कतिजनाले नराम्रो भनिरहेको हुन्छ। यस्तो कुराहरूलाई बालै दिनु हुँदैन कि, आफ्नो काम निरन्तर अगाडि बढाइराख्नुपर्छ, सफलता एक दिन अवश्य पनि मिल्नेछ। यति भन्दै आजको मेरो भ्लगको अन्तिम चरणमा चाहिँ तपाईँहरूलाई हाम्रै घरमा फलेको अर्ग्यानिक केरा देखाउँदैछु। अब यसलाई केरा भन्नुहुन्छ कि कोला भन्नुहुन्छ, तर हामीले चाहिँ खास गरी कोला भन्छौँ। अनि यो कोला चाहिँ पाकेर पुरै चराले खाइसकेको रहेछ, मैले चाहिँ गएर काटिदिइहालेँ। आजलाई यति भन्दै ओके बाई।